हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ त परमात्मालाई धन्यवाद। त्यसै गरी यस समय वचनको रहेको छ त वचनको निमित्त राज खाँड सर हजुर न्युरोड शाखा लिडर र सरस्वती देवकोटा राधाकृष्ण टोल शाखाका लिडर हुनुहुन्छ, उहाँहरू आइसक्नु भएको छ। र यस पश्चात वचन प्लस शिक्षाको निमित्त कुमार श्रेष्ठ सर हजुर गल्याङ शाखा प्रमुख हुनुहुन्छ, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दै यस समयको लागि यस माइक्रोफोन भजनको निमित्त हस्तान्तरण गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु।
ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
सबैजना नाच्नु है, पछाडि पनि उठेर नाच्नु होला। नाच्यो नाच्यो।
फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। हो कि होइन हजुर? मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन सबै सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा।
ईश्वर
मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। अझै ताली बजाउनुहोस्।
बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज चिज वस्तुमा अब खोज्ने छैन, जति खोज चिज वस्तुमा अब खोज्ने छैन।
हो कि होइन? परमेश्वर पिताको, ईश्वरको सन्तानको, सबैले ताली है, ताली बजाउनु।
घन्टी बज्यो, शङ्ख बज्यो, तर कसैले सुनेन। हिजोको दिनमा सुन्नेवाला कोही थिएन, तर आज मनको घन्टी बजाएका छौँ। ईश्वरले हाम्रा मनका घन्टी, मनका प्रार्थना बुझेर गवाई पनि दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद।
न ईश्वरले जात बनाए न बनाए धर्म, दिन दुखीको मर्म बुझ्ने यही हो ठुलो धर्म, यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन,
ईश्वर मनमा छन् वनमा होइन।
जति खोज चिज वस्तुमा अब खोज्ने छैन, जति खोज चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हो माता पिता, तिमी नै हो धाम। तिमी नै हो माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर वनमा छन् वनमा होइन,
ईश्वर मनमा छन्
वनमा होइन। जति खोज चिज वस्तुमा अब खोज्ने छैन, जति खोज चिज वस्तुमा अब खोज्ने छैन।
अझै ताली बजाउनुहोस्, अझै उत्साहित हुनुहोस्। ईश्वर कहाँ हुनुहुन्छ दाजु?
परमेश्वरको सन्तान हामी सबै जान्नुपर्छ। परमेश्वरको सन्तान हामी सबै जान्नुपर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, संसार ढाक्नुपर्छ। ईश्वर मनमा छन् वनमा होइन,
ईश्वर मनमा छन् वनमा होइन।
जति खोज चिज वस्तुमा अब खोज्ने छैन, जति खोज चिज वस्तुमा अब खोज्ने छैन। जति रोयो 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 अब रुने छैन, जति रोयो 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 अब रुने छैन। जति अन्याय थियो अब रुने छैन, जति रोयो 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 अब रुने छैन।
नै लोक का सृष्टिकर्ता महान अनुकारी परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु आजका यो महिमाका सभाध्यक्ष भकुण्डे शाखा प्रमुख म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै मेरो पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र हामी सबैका अग्रज अगुवा, हिजो हामी महिमा गर्दा टाढेबाट मेरो सर हजुर म्याम हजुर भनेर भन्थ्यौँ भने आज उहाँहरूकै पासमा उहाँहरूकै काखमा बसेर परमेश्वरको महिमा गर्न पाएका छौँ। आफू बत्ती जसरी आफू जलेर अरूलाई उज्यालो बनाउँछ, त्यसै गरी आज हरेक दुःख कष्ट बाधा अवरोधहरू सहेर पनि तपाईँ हामीलाई सत्य मार्ग देखाउनुहुने, सत्य बाटोमा हिँड्न सिकाउनुहुने हाम्रो अग्रज अगुवा केन्द्रीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र उहाँको समस्त घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष साथै मेरो पनि शिर नौरे हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर सर हजुर म्याम हजुर, शाखा लिडर सर हजुर म्याम हजुर र सम्पूर्ण परमेश्वरका पवित्र अनि निर्दोष सन्तान सर हजुर म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, वाद्यवादनमा एकदमै म्युजिकलाई चलायमान बनाउनुहुने सर हजुरहरूमा पनि एकै मुष्टमा शिर नेउरे हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्बोधन गर्न थाल्यो भने धेरै लामो सबैको नाम उच्चारण गरेर सकिँदैन, समय छोटो छ। आज हामी यो एकदमै पवित्र माहौलमा छौँ। हाम्रो अग्रज अगुवाद्वारा सर म्याम हजुरको मुखारबिन्दु भएर परमात्मा परमेश्वर पिताको वचन शिक्षा खानु छ। यो अवसर हो। कति त हामीले सर म्याडमलाई देख्न पाएका थिएनौँ, भेट्न पाएका थिएनौँ। अशक्तको कारणले, घरको पारिवारिक समस्याको कारणले गर्दा टाढैबाट युट्युब मार्फत वचन शिक्षा सुन्ने गरेका थियौँ। आज कतिले सर म्याडमलाई देख्न पाइएको छ, भेट्न पाइएको छ। उहाँहरूको मुखार बिन्दु भएर परमात्मा परमेश्वर पिताको वचन सुन्ने अवसर छ। तसर्थ हामीले धेरै समय लिनुभन्दा पनि सर म्याडमलाई, सर म्याडमको मुखार बिन्दुबाट निस्किएका परमेश्वरका वचन हामीले सुन्नुपर्छ। आज परमात्मा परमेश्वर पिताले मलाई र मेरो मुखलाई प्रयोग गरेर वचन शिक्षाको लागि खडा गर्नुभयो। यसमा पनि परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हैन, वचन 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 के होला भनेर हामीले सुनेका छौँ। हिजोको दिनमा पनि हामीले वचन शिक्षा खाएका थियौँ, शिक्षा वचन भनेर हामीले सुनेका थियौँ। तर त्यो शिक्षा वचन र अहिले हामीले सुनेर बुझेर खाएका शिक्षा वचनमा धेरै अन्तर रहेछ, हैन। आज परमात्माले मलाई शिक्षा वचनको लागि खडा गर्नुभयो, हैन। वचन के रहेछ भनेर हामीले बुझ्न जरुरी छ। तसर्थ परमात्मा परमेश्वर पिताले मेरो मुखलाई प्रयोग गरेर जति वचन बोल्नुहुन्छ, म खडा भएको छु, उहाँले नै बोल्नुहुन्छ, हैन। हिजोको दिनमा हामी रुँदै भौतारिँदै हिँडेका थियौँ, हैन, दलदलमा फसेर हिँडेका थियौँ। आज परमात्मा परमेश्वर पिताले जुन वचन दिनुभयो त्यो वचनद्वारा हामी उत्साहित भएर परमेश्वरको महिमा डाँडा डाँडा, सहर सहर, गाउँ गाउँ, बस्ती बस्तीमा महिमा गरेर हिँड्ने योग्यको पनि परमात्माले बनाउनु भएको छ। यसमा पनि परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा, हैन। आज हाम्रो अग्रज अगुवाहरूद्वारा सर म्याम नभइदिएको भए हामी आज कुन दुःखमा हुन्थ्यौँ, कुन दलदलमा फसेर बस्थ्यौँ, है। आज हाम्रो अग्रज अगुवाद्वारा यति मिठा धारिला धारिला वचनहरू दिनुभयो, तब त्यो वचनद्वारा हाम्रो जीवन परमात्माले उत्साहित पारेर एकदमै नाचेर गाएर हिँड्ने योग्यको पनि कसले बनाउनु भयो? परमात्माले नै बनाउनु भएको छैन। यसमा पनि हाम्रो अग्रज अगुवा सर म्याडमको लागि पनि सबजनाले हात माथि माथि लगेर तालीले सम्मान गर्नुहोला हजुर। यो अवसर आज हामीले भकुन्डे शाखामा हैन आएर आसपासमा रहेका जति पनि शाखाहरू हैन सर म्याडमलाई देख्ने अवसर पाइयो र शाखा भकुन्डे शाखा प्रमुख म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। वचनमा भनिएको छ, मेरो सन्तान तिमी मेरो महिमाको खोजी गर, मेरो महिमाको खोजी गर, तिमीले तिम्रा कानले नसुनेका, आँखाले नदेखेका र तिमीले कल्पना पनि गर्न नसकेका कुराहरू, कामहरू म प्रकट गरेर देखाउनेछु। कसले भन्नुभयो? परमेश्वरले, होइन? आज साँच्चै हामी कल्पना पनि गरेका थिएनौँ। हिजोको दिनमा हामी लडेर तन्नामा बेरिएर आएका थियौँ। परमात्मा परमेश्वर पिताले हाम्रो जीवन फेरेर महिमा गरेर हिँड्ने योग्यको बनाउनु भएको छ, होइन? यस्तो महान अनुकारी परमात्मा परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गरौँ हजुर, होइन? हिजोको दिनमा परमेश्वर परमेश्वर भनेर हामी खोजेर हिँडेका थियौँ, डाँडामा हिँडेका थियौँ, खोलामा खोजेका थियौँ, पाखामा खोजेका थियौँ, तर परमात्मा परमेश्वर पितालाई डाँडामा खोजेर पाइन्न रहेछ, होइन? पाखामा खोजेर पाइन्न रहेछ, खोलामा खोजेर पाइन्न रहेछ। हाम्रो अग्रज अगुवाद्वारा आज परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ। तिम्रै आत्मामा विराजमान भएर बसेको परमात्मालाई तिमीले देख्न सकेका थिएनौ भन्ने वचन हामीलाई आज प्रश्न पारिदिनु भयो, होइन? जसरी एउटा बिडाले, होइन, आफ्नो सन्तान बिहाल परेर हिँडेको बेला, होइन, दुःखमा परेको बेला आफ्ना अग्रज अगुवालाई खोजेर हिँड्छ नि, त्यस्तै आज हामीले पनि हाम्रो अग्रज अगुवालाई खोजेर हिँडेका थियौँ। दुःखमा परेको बेला अगुवालाई खोज्ने कोसिस गरेका थियौँ। साँच्चै हामीले हाम्रो अग्रज अगुवा यति महान अगुवा पाइयो। यस्ता महान अगुवाले दिएको शिक्षा वचनले हामी एकदमै उत्साहित भएर हिँड्न पाएका छौँ। जसरी त पानीबाट भएर जाँदा र तेरो साथमा हुनेछु, होइन, परमेश्वरले भन्नुभएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन् भन्ने वचन आज परमात्माले हामीलाई छोडिदिनु भएको थियो नि। साँच्चै आज हो रहेछ। हामी आज दुःखमा परेको बेला, अन्यायमा परेको बेला, अत्याचारमा परेको बेला परमात्मा परमेश्वर पिताको वचनलाई लिएर हिँड्यौँ भने हामी कहिले पनि अप्ठ्यारो र अन्यलमा पर्न परेको छैन, होइन? पानीमा पर्दा पनि तिमीलाई म बचाउने छु, अप्ठ्यारोमा पर्दा पनि म तिमीलाई बचाउने छु भन्ने वचन आज तपाईँ हाम्रो जीवनमा साँच्चै पुरा गरिदिनु भएको छ, होइन? हिजोको दिनमा रोएर हिँडेका थियौँ, रुने थियौँ भने आज परमात्मा परमेश्वरले हामीलाई उठेर नाचेर हाँसेर हिँड्ने योग्यको बनाउनु भएको छ, होइन? हाम्रो शाखामा पनि धेरै दलदलमा फसेर रोगमा पिल्सिएर आउनुभएको थियो। उहाँहरूलाई जब परमेश्वरको वचन सुन्नुभयो, परमेश्वरको महिमामा आउनुभयो, परमात्माले जुरुक्क उठाएर हिँड्ने योग्यको पनि बनाउनु भएको छ, होइन? हाम्रो यहीँ आज शाखाबाट महिमा गर्नलाई आउनुभएको छ एकजना हाम्रो डम्बर परिवार सर हुनुहुन्छ। उहाँलाई पनि विभिन्न रोग समस्या ले जकरिएर बस्नुभएको थियो। किडनीको समस्या थियो, सुगर प्रेसर थियो। उहाँ डाक्टरले तपाईँको उपचार हुँदैन भनेर त्याग लगाएर फालिदिएको थियो। तर आज परमात्मा परमेश्वरले वचन दिनुभयो। त्यो वचनद्वारा खाइरहेको औषधिलाई पनि खान नपर्ने योग्यको बनाएर उठेर महिमा गरेर हिँड्ने योग्यको पिताले बनाउनु भएको छ, होइन? आज सर यहीँ आउनुभएछ। डम्बर सर एकचोटि उठेर सबैलाई नमस्कार गरिदिनु होला। उहाँलाई डाक्टरद्वारा हुँदैन, तपाईँलाई तपाईँको रोगको उपचार छैन, तपाईँ घरमा गएर बस्न सक्नुहुन्छ भनेको मान्छे तन्नामा बेरिएर आउनुभएको थियो। आज महिमा गरेर गुल्मीदेखि आज यहाँसम्म महिमामा धाएर उठेर नाचेर हिँड्ने योग्यको पनि परमात्माले बनाउनु भएको छ। यस्तै होइन, मान्छेले जब विश्वास गरिन्छ नि, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न भन्ने वचन साँच्चै यथार्थ रहेछ कि जसले विश्वास गर्छ उसले छिटो पाउँछ, जसले विश्वास गर्छ उसले पाउँछ भनिन्छ नि। माग पाउनेछौ, खोज भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति ढोका उघारिनेछ भन्ने वचन आज परमात्माले तपाईँ हामी सबैलाई पुरा गरिदिनु भएको छ। हिजोको दिनमा हामीले माग्न जानेका थिएनौँ, खोज्न जानेका थिएनौँ, परमात्मालाई पुकार गर्न जानेका थिएनौँ। तर आज जुन हाम्रो अग्रज अगुवाद्वारा सत्य वचन दिनुभयो, तिमीले माग, यो तरिकाले माग, यो तरिकाले खोज, यो तरिकाले तिमीले ढोका ढकढक्याउ, तिम्रो निम्ति उद्धार हुन्छ भनेर जसरी हामीलाई शिक्षा दिनुभयो, सोही अनुरूप आज तपाईँ हामी सबैले उद्धार पाएका छौँ। हामी यहाँ केही समस्या नआइकन यत्रो माहौल यहाँ खडा भएको होइन। यो एकपटक समस्या आयो, त्यो समस्यालाई हामीले समस्यालाई खोजेनौँ, समस्यालाई पछ्याएनौँ, हामीले महिमालाई खोज्यौँ। जब महिमालाई खोज्न थाल्यौँ तब परमात्माले हामीलाई उत्साहित पारेर उठाएर हिँड्नुभयो। उठाएर महिमा गरेर हिँड मेरो सन्तान, तिमी डाँडा डाँडा जाऊ, मेरो महिमाको प्रचार गर, मेरो महिमाको खोजी गर भन्ने वचन दिनुभयो। साँच्चै आज हामी महिमालाई खोजी खोजिकन गर्ने योग्यको पनि कसले बनाउनु भयो? परमेश्वरले। यसमा पनि परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा। भजनमा भनिएको छ नि, सच्चाइ आए शान्ति पाए सत्य जानी हो, सच्चाइ आए शान्ति पाए सत्य जानी हो, म सच्चाइ आएको मेरै लागि हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो। हो कि होइन हजुर? होइन, हामी आज परमात्माको महिमा गर्न आयौँ, हाम्रै लागि हो, होइन? हिजोको दिनमा महिमा महिमा भनेर खोजेर हिँड्थ्यौँ, तर कहाँ गएर हामी कहाँ डुब्थ्यौँ थाहा थिएन। तर आज सत्य ईश्वर चिन्न पायौँ, सत्य ईश्वरको होइन, सत्य ईश्वरले दिनुभएको शिक्षा वचनले आज हामी उत्साहित भएर उठेर नाचेर हिँड्ने योग्यको पनि कसले बनाउनु भयो? परमात्माले, होइन? यसमा पनि परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले समय धेरै लिइनँ, किनभने हाम्रो अग्रज अगुवाद्वारा हामीले शिक्षा वचन खानु छ, सबैले उद्धार पाउनु छ। तसर्थ मेरो मुखलाई प्रयोग गरेर जति परमात्माले बोल्नुभयो, सबैलाई उत्साहित पार्ने वचन बोल्नुभयो। यसमा पनि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यिनै वचन शिक्षाले सबैलाई उद्धार भइसक्यो भन्दै आजको महिमा सञ्चालन गर्नुहुने सर हजुर र म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै म स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र गवाही पस्केर जानुहुने गल्याङ शाखा प्रमुख, त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय कार्य समितिका सदस्य समेत रहनुभएका आदरणीय कुमार श्रेष्ठ सरज्यूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र समय एकदमै ढल्किँदै गइरहेको छ र अब हामी कति पनि ढिलो नगरिकन यो नृत्य अघि नै हामीले जोड्नुपर्ने हो, तर थोरै टेक्निकल समस्याले गर्दाखेरि अहिले हामी जोड्न लागिरहेका छौँ। अब भने हामी नृत्यमा रमाउनेछौँ। नृत्यको निमित्त यसै शाखाबाट हुनुहुन्छ आदरणीय नानीहरू, पूजा गैरे नानी, त्यसै गरी भावना परियार नानीलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई।
सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई। सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
सन्तानको उपमा दिनु भाछ परमेश्वरले, सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्ष, हामी सबैको अग्रज, हामी सबैको अभिभावक आदरणीय प्रकाशदीप गैरे सर हजुरलाई म यही ध्वनि मुद्रकद्वारा नम्र निवेदन गर्न चाहन्छु, स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त तालीले सम्मान गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्दै यो माइक्रोफोन आदरणीय सर हजुरलाई म हस्तान्तरण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। सबै कुरा ईश्वरमै हुँदो रहेछ। मैले सोचेको पनि थिइनँ आज हामी 6 गते यो ठाउँमा यसरी भव्य र सभ्यका साथै यसरी कार्यक्रम होला भनेर। यो कल्पनाभन्दा बाहिरको कुरा भइरहेको छ। ईश्वरले चाहनुभयो भने जे पनि सम्भव हुँदो रहेछ, यो प्रष्ट भइरहेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। धेरैचोटि केन्द्रमा गएर भन्नुभयो हाम्रो कल्पना म्यामले, कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले के हुने, कहिले के हुने। दुई पटक त हामीले कार्यक्रमै क्यान्सल गरिसकेका थियौँ, तर आज यस्तो भव्य र सभ्यका साथ यो ठाउँमा भवन उद्घाटन तथा वार्षिक फेलोसिप हुनको निमित्त रहेछ। यसै शाखाका प्रमुख अनि यसै शाखामा रहेर कार्य गर्नुहुने सम्पूर्ण लिडरप्रति र प्रमुखप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालक द्वय हाम्रो रुपिसा म्याम, केशर आले सर, उहाँहरूप्रति पनि म शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यति धेरै टाढाबाट पनि आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई गर्व लाग्छ, असाध्यै गर्व लाग्छ, किनकि हामीले मानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, स्वदेशी हुनुहुन्न, विदेशी हुनुहुन्न, आकाशको हुनुहुन्न, पातलको हुनुहुन्न, हृदयमा बस्नुहुने पितालाई मान्न पाएको छौँ। त्यसैमा पनि गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि जसले म माथि भरोसा राख्छ, जसले मलाई विश्वास गर्छ, तैँले विश्वास गर्नै पर्छ मेरा सन्तान भन्नु भएन। जसले ममाथि विश्वास राख्छ, जसले मलाई चाहत राख्छ, जसले मलाई भरोसा गर्छ, उसको जीवनमा आमूल परिवर्तन गरेर सर्वशक्तिमान परमपिता परमेश्वरले देखाउनु भएको छ। र त आज हाम्रो भेट यसरी ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, नगर नगरमा, हरेक ठाउँमा जहाँ जान्छौँ, जहाँ पुग्छौँ त्यो ठाउँमा हाम्रो भेट बाक्लो रहने गरेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा छोरी मान्छेले शास्त्र पढ्नु हुँदैन, अनि बाइबल पढ्नु हुँदैन, रामायण भागवत गीता पढ्नु हुँदैन, यो पढ्नु हुँदैन, त्यो पढ्नु हुँदैन भन्नुहुन्थ्यो। तर आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हरेक कुरा जान्न पाउने तिम्रो अधिकार मैले सुनिश्चित गरेको छु भन्नुभएको छ। तिमी जे पनि पढ, त्यो भित्रको सत्यतालाई अध्ययन गर, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ। त्यसैले हे मेरो परमेश्वर, जसमाथि म भरोसा गर्छु, किनकि मैले भरोसा गरेको परमेश्वर कसैले सृष्टि गरेको होइन, कसैले बनाउनु भएको होइन। मैले भरोसा गरेको परमेश्वर जसले मलाई जिउँदो मन्दिरको रूपमा खडा गर्नुभयो र त्यहाँभित्र उहाँ बास गर्नुभयो र त्यसैले महान हुनुहुन्छ हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्। किनकि जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, त्यो दिनबाट हामीले के त आत्माको पिता भनेर जानेका छौँ। जानेका मात्रै छैनौँ, मानेका पनि छौँ। मानेका मात्रै छैनौँ, जानेका पनि छौँ। त्यसैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट हामीले के त पुत्र हुने अधिकार प्राप्त गरेका छौँ। हिजो संसारमा तैँले यस्तो गर, तैँले उस्तो गर, हाम्रो परमेश्वरले भन्नु तैँले पवित्र हृदय बना, मेरो काम गर्नलाई तैँले बुद्धि नलगा मेरो सन्तान, तेरो मन शुद्धि भयो भने तँद्वारा मैले कार्य गर्नेछु। आज धेरैले भन्नुहुन्छ, सर हजुर मैले पढेको छैन, मैले लेखेको छैन, मेरो बुद्धि पनि छैन भन्नुहुन्छ। त्यो कहिले पनि नभन्नुहोस्, किनकि परमेश्वरले प्रष्ट भन्नुभएको छ कि मेरो काम, मेरो राज्य मानिसको बुद्धिद्वारा होइन, जसको हृदय शुद्धि छ ऊद्वारा मेरो राज्य स्थापित हुनेछ, मेरो राज्य बढ्नेछ, मेरो राज्यमा काम हुनेछ। त्यसैले आज तपाईँ हामीले परमेश्वरको कामलाई बुद्धिद्वारा गर्न सक्दैनौँ। जसले हृदय शुद्धि गर्छ उसबाट परमेश्वरले काम गर्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँ महान हुनुहुन्छ, हरेकलाई काम गरेर देखाउनु भएको छ। हिजोको दिनमा हामी आज गवाई सुन्यौँ नि, हेर्नुहोस् त कति ठुला ठुला गवाईहरू सुन्यौँ हामीले, जुन गवाईद्वारा हामी अचम्मित मान्छौँ, अचम्मित हुन्छौँ, किनकि परमेश्वरले यस्तो काम गरेर देखाउनु भयो, साँच्चै नै आज गरेर देखाउनु भएको छ। हामी आफैले प्रष्टसँग फिल पाएका छौँ, आज हामीले त्यसलाई प्रत्यक्ष प्र्याक्टिकल गरेका छौँ। त्यसैले ईश्वर भन्नुहुन्छ कि म कुरा गरेर होइन, म काम गरेर देखाउँछु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले हे परमेश्वर, म तपाईँको शरणमा छु। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट हामी सबैजना सर्वशक्तिमान परमपिता परमेश्वरको शरणमा छौँ। तपाईँ डराउनु पर्दैन। हिजो हामीलाई असाध्यै डर हुन्थ्यो, हिजो हामी असाध्यै डरका साथ खाँदा पनि डराएर खान्थ्यौँ, बोल्दा पनि डराएर बोल्थ्यौँ, सुत्दा पनि डराएर सुत्थ्यौँ, उठ्दा पनि डराएर उठ्थ्यौँ, हिँड्दा पनि डराएर हिँड्थ्यौँ, कुनै काम गर्दा पनि हामी डराउँथ्यौँ, हरेक पल पलमा पाइला पाइलामा डराउँथ्यौँ अनि कराउँथ्यौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ, त नडरा, किनकि त डरको सन्तान होइनस्, त सामर्थ्यवाला मेरो सन्तान होस्। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले आज हामी विभिन्न ठाउँमा जान्छौँ नि, ह्यापका साथ भन्न सक्छौँ कि हाम्रा स्वर्गीय पिता हुनुहुन्छ, तर जिउँदो हुनुहुन्छ, मरेको होइन, जिउँदो हुनुहुन्छ, प्रतिमा होइन, हाम्रो रूपमा, हाम्रो स्वरूपमा हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ जातको होइन, उहाँ धर्मको होइन, उहाँ कुनै समुदायको होइन, उहाँ कुनै डाँडाको होइन, उहाँ कुनै खोलाको होइन, उहाँ कुनै पाखाको होइन, कुनै चिलाउनेको फेदको होइन। हाम्रो परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि मलाई शर्ममा पर्न नदिनुहोस् पिता, न त मेरा शत्रुहरू म माथि विजयी हुन नै पाउन्। किनकि सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ कि त अन्धकारको ज्योति होस्, तँद्वारा धेरैले ज्योति प्राप्त गर्नेछन्, किनकि मैले तँलाई ज्योतिको रूपमा सृष्टि गरेको छु। मैले तँलाई ज्योतिको रूपमा, तँद्वारा धेरैले मेरो मार्ग पहिल्याउनेछन्। हामीलाई आज ज्योतिको रूपमा के गर्नुभएको छ त? खडा गर्नुभएको छ। आज तपाईँहरू भनेको तपाईँ हामी सबैजना अन्धकारका ज्योति हौँ, अनमोल मोती हौँ, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो के भन्नुभएको छ त? हामीलाई के गर्नुभएको छ त? त अन्धकारको ज्योति होस् र त अनमोल मोती होस्, किनकि घोषणा गर्नुभएको छ। कसले? हाम्रो स्वर्गीय पिताले हामीलाई घोषणा गर्नुभएको छ र भन्नुभएको छ तँद्वारा ठुला ठुला काम हुनेछ।
आज साँच्चै नै हामीद्वारा ठुला ठुला काम भएको छ। एकचोटि सोच्नुहोस् त, हामीद्वारा कति ठुला ठुला काम भएको छ। जो संसारका मानिसले हात उठाउनुहुन्छ, हाम्रो परमेश्वरले काम गरेर देखाउनुहुन्छ। अहिले भर्खरै भन्नुभयो नि, हामीले गल्याङ शाखाको गवाई सुन्यौँ नि, किनकि अब त घर जा, अब हामीले गर्नुपर्ने सबै थोक गरिसक्यौँ, अब तिमी घर जाऊ, आनन्द भएर बाँच, अब यो सम्भव छैन। तर परमेश्वरले भन्नुभयो तिमी आऊ, अब तिमी बाँच्न सक्छौ, तिम्रो जीवन जिउने तरिका म सिकाउने छु। कसले भन्नुभयो? सर्वशक्तिमान परमात्मा परमेश्वरले। र आज आउनुभयो, आज बाँचेर नाचेर यहीँ नाचिरहनु भएको छ। अघिदेखि जतिखेर भजन बज्छ त्यतिखेर नाचिरहनु भएको छ। बाँच मेरो सन्तान, बाँचेर मात्रै पुग्दैन, नाच मेरो सन्तान, नाचेर मात्रै पुग्दैन मेरो सन्तान, तिमी हाँस। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँ माथि आशा गर्ने कोही पनि कहिले पनि शर्माउने छैन। म जहाँ गएर पनि भन्न सक्छु कि मेरो परमेश्वरले यो काम गर्न सक्नुहुन्छ। यदि तपाईँले कहीँबाट बाटो पाउनु भएको छैन, लामाबाट, झाँक्रीबाट, डक्टरबाट, मानव निर्मित चिजबाट, कहीँबाट पनि तपाईँले उद्धार पाउनु भएको छैन भने जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुहुन्छ र आत्माको परमात्मालाई मेरो पिता भनेर पुकार्नुहुन्छ, त्यो दिनबाट म 100% लेखेर दिन सक्छु, तपाईँले उद्धार पाउनुहुन्छ। 100% उद्धार पाउनुहुन्छ। किनकि मेरो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई भरोसा गर्नेवालाले शर्माउन पर्ने छैन। ढुक्कका साथ भन्दा हुन्छ, किनकि मैले भई विश्वास गरेको पिताले तपाईँको जीवनमा परिवर्तन 100% गर्नुहुन्छ, किनकि गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले तैँले स्तुति गाउनेछस्, तैँले मेरो भजन गाउनेछस्, तैँले मेरो स्तुति गर्नेछस्, तैँले मेरो गवाई भन्नेछस्, तैँले मलाई उच्च, तँलाई म उच्च बनाउने छु। हेर्नु त, म चाहिँ उच्च हुनेछु, तपाईँलाई तुच्छ भन्नु भएन, तँ उच्च हुनेछस्। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभयो। जसरी सूर्य आज उच्च स्थानमा छ, हेर्नु त, सबैभन्दा माथि सूर्य छ र आज ब्रह्माण्ड नै उज्यालो बनाएको भएको छ। हो, त्यसरी नै सर्वशक्तिमान परमात्मा परमेश्वरका हरेक सन्तानलाई उच्च स्थानमा राख्नु भएको छ। विश्वास गर्नुहोस् या नगर्नुहोस्, विश्वास गर्नुहुन्छ तपाईँको निमित्त त्यस्तै हुनेछ, विश्वास गर्नुहुन्न हुने छैन। त्यसैले भन्नुभएको छ कि मैले तिमीलाई करकाप गर्ने छैन, करमा पार्ने छैन। यदि तिमीले रहर गर्छौ भने मेरा महिमा, मेरा चिन्ह अनि चमत्कार तिमीले देख्न सुरुवात गर्नेछौ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले हामीले सच्चाइ केन्द्र नेपालमा कसैलाई पनि हामी आज 15देखि 16 वर्ष, लगभग 17 वर्षको अन्तरालमा छौँ हामी। आजसम्म एकजनालाई पनि हामीले करकाप गरेर तिमी सच्चाइ आउनै पर्छ, तिमीले ईश्वरलाई मान्नै पर्छ, हामीले जानेको ईश्वरलाई जान्नै पर्छ, हामी कसैलाई भन्दैनौँ। किन भन्दैनौँ भने करले होइन परमेश्वरलाई, रहरले चिन्ने हो। जसले रहरले चिन्नुहुन्छ नि, उहाँले आशिष पनि रहर लाग्ने गरेर पाउनुहुन्छ। प्र्याक्टिकल गर्नुहोस्। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा, किनकि मेरो परमेश्वर, हाम्रो परमेश्वर, हिजोको दिनमा त हामी के भन्थ्यौँ? हिजोको दिनमा यो विदेशी धर्म, ईश्वरलाई अरू केही भन्नुहुन्न। जब ईश्वर परमेश्वर आमिन गुरु येशू मसीहको नाउँमा भन्यौँ भने हाम्रो कन्सेप्ट के भइहाल्छ भने, ला यो त धर्मको रहेछ, यो हाम्रो धर्म होइन रहेछ, यो त विदेशी धर्मको रहेछ, यो हामीले मान्ने होइन रहेछ, यो विदेशी धर्मको रहेछ, यो त हामीले जान्ने होइन रहेछ, यो अर्कैले मान्ने रहेछ। नै, जबसम्म हामी अबोध थियौँ नि, जबसम्म हामी अन्जानमा थियौँ नि, तबसम्म हामीले विदेशी धर्म भन्थ्यौँ, विदेशी परमेश्वर भन्थ्यौँ।
जुन दिन ईश्वरलाई जान्यौँ त्यो दिनबाट हरेकको निर्दोष मन भएकाहरूको ईश्वर हुनुहुन्छ। ईश्वर भन्नुभएको छ कि म स्वदेशी नै होइन, म विदेशी नै होइन। तिमीले लगाएको चप्पल हो र म स्वदेशी र विदेशी हुनलाई? तिमीले लगाएको कपडा हो र म स्वदेशी र विदेशी हुनलाई? तिमीले एउटा मोबाइल किन्दा स्वदेशी र विदेशी भनेर सोध्दैनौ, त्यहाँ विदेशी चिज खोज्छौ तिमी, विदेशबाट ल्याएको भन्दा खुसी हुन्छौ तिमी, होइन? म त स्वदेशी पनि होइन, म विदेशी पनि होइन, म हरेक जरुरत मनहरूको हो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म तिर्खाएकाहरूको हो हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। म दलदलमा फसेकाहरूको हो हाम्रो परमेश्वर। म अन्धकारमा फसेकाहरूको लागि म परमेश्वर हो। म स्वदेशी पनि होइन, म विदेशी पनि होइन। आज हामी 16 देखि 17 वर्षको अन्तरालमा एकजनालाई हामीले धर्म परिवर्तन गरेका छैनौँ। हाम्रो उद्देश्य नै धर्म परिवर्तन गर्नु होइन। हाम्रो उद्देश्य त समाजमा भएका कुसंस्कार र कुरीति र विकृति भएका कुराहरूलाई चाहिँ संस्कारमा ल्याउनु हाम्रो उद्देश्य हो। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। हाम्रो धर्म भनेको दलदलमा फसेकाहरूलाई, अँध्यारोमा बसेकाहरूलाई उठाउनु नै सबैभन्दा ठुलो धर्मको रूपमा हाम्रो परमेश्वरले हामीलाई खडा गर्नुभएको छ। त्यसैले आज जहाँ हुनुहुन्छ, जुन ठाउँमा आउनुभएको छ नि, खुसी हुनुहोस्, ह्याप्पीका साथ भन्नुहोस् कि म कुनै जातमा छैन र म कुनै धर्ममा छैन, किनकि मेरो परमेश्वर मलाई सृष्टि गर्ने परमेश्वर जातको हुनुहुन्न र मेरो परमेश्वर धर्मको हुनुहुन्न। यो लागिरहेको सूर्य कुन जात र कुन धर्मको एकचोटि सोच्नुहोस् त। यो चलिरहेको हावा कुन जात र कुन धर्मको एकचोटि सोच्नुहोस् त। म हिँडिरहेको बाटो कुन जात र यो पृथ्वी कुन जात र कुन धर्मको एकचोटि सोच्नुहोस् त। परमेश्वरले त पृथ्वी बनाउनु भयो, मानिसले त नक्सा बनाउनु भयो र यो मेरो सिमाना, यो तेरो सिमाना, यो मेरो बारी, यो तेरो बारी भनेर लडाइँ झगडा गरेर बस्नुभयो। हाम्रो परमेश्वरले मैले बनाएँ तैँले यति किन लिस्, मैले बनाएँ तैँले किन यति लिस् कहिल्यै भन्नु भएन। जसले बनाउनु भयो उसले केही भन्नु भएन, जसले बनाउँदै बनाउनु भएन उसले तेरो र मेरो भनेर बस्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि नडरा सन्तान, किनकि तेरो अङ्गमा र तेरो सङ्गमा म छु, किनकि मैले तँलाई तेरो मम्मीको गर्भमा रच्न, तेरो मम्मीको गर्भमा आउनभन्दा पहिल्यै तँ मेरो योजनामा थिइस् र तँ यो पृथ्वीमा आएको छस्। तँ धर्म परिवर्तन गर्नलाई, तँ जात परिवर्तन गर्नलाई आएको होइनस्, तँ दलदलमा फसेकालाई र अँध्यारोमा बसेकालाई तँ उठाउन आएको होस्। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। किनकि तपाईमाथि आशा गर्ने कोही पनि निराशा हुनु पर्दैन। ईश्वरमाथि आशा गर्नेहरू कोही निराशा हुनु पर्दैन। ढिलो चाँडो हरेकले आशिष उन्नति पाउनुहुन्छ। अहिले भर्खरै हाम्रो आले सरको बुवाले भनेर जानुभयो नि, आले सरको बुवा पनि लामो समयदेखिको झाँक्री हुनुहुन्थ्यो, मैले सुनेको थिएँ लामो समय। मैले काठमाडौँ अस्ति मात्रै मैपी शाखामा गएको थिएँ। प्रकाश सर, म 55 वर्षदेखि लामा झाँक्री ढ्याङ्ग्रो ठटाएर बसेको मान्छे हुँ म। मैले त्यहाँबाट केही पनि बेनिफिट पाइनँ। आज मैले जुन ईश्वरमा आएँ, 55 वर्षदेखिको ढ्याङ्ग्रो ठटाएर बसेको मान्छे आज म यो सच्चाइमा टेकेको, जब थोरै समयमा धेरै उद्धार पाइसकेको छु। किनकि हाम्रो परमेश्वर ढ्याङ्ग्रो ठटाएर आउनुहुन्न। हाम्रो परमेश्वर कसरी आउनुहुन्छ थाहा छ? दुष्टलाई हटाएर आउनुहुन्छ, ढ्याङ्ग्रो ठटाएर आउनुहुन्न। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, महान हुनुहुन्छ हाम्रो पिता, किनकि म ढ्याङ्ग्रो ठटाउँदै आउँदिनँ, म दुष्टलाई हटाउँदै आउँछु, तिम्रा अन्धकारलाई हटाएर आउँछु। म ढ्याङ्ग्रो ठटाएर आउँदिनँ, म गाली गरेर आउँदिनँ, म प्रेमसँग आउँछु। म रुँदै आउँदिनँ, म हाँस्दै आउँछु। म कसैको शरीर भएर आउँदिनँ। हेर हेर बाबै म चाहिँ परमेश्वर हुँ भन्दै आउनुहुन्न, कामदै आउनुहुन्न हाम्रो परमेश्वर। हाम्रो परमेश्वर त ए हेर्नु त, ए यहाँ कोही काम्नु भएको छ? सब ईश्वरको सन्तान हो। यहाँ कोही काम्नु भएको छ? ल भन्नु त, यहाँ कोही काम्नु भएको छ त? ल मलाई परमेश्वर आयो, हेर हेर बाबै म परमेश्वर हुँ, कोही आउनु भएको छ त? मुस्कान सहित ए त शैतानिक आत्मा येशू मसीहको नाउँमा हुकुम गर्छ, हट भन्दा म जान्छु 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 भनेको छ। म आएँ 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 आएँ, हेर हेर बाबै म आएँ भनेको छैन। त्यसरी भन्दा पनि भन्दैन। हाम्रो त्यसरी आउँदा नि आउनुहुन्न। हाम्रो परमेश्वर आउनुभयो भने त शैतानिक आत्मा पोल्यो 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 पोल्यो, म जान्छु जान्छु जान्छु, पोल्यो पोल्यो पोल्यो।
यति ल्याऊ उति ल्याऊ, म यस्तोको हुँ म उस्तोको हुँ भन्नुहुन्न। हाम्रो परमेश्वर जब आउनुहुन्छ नि, शैतानको त रुवाबासी सुरु हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म तँलाई शर्ममा पार्नको निमित्त आएको होइन, म तँलाई उठाउनको निमित्त आएको हुँ, म तँलाई डाँडामा बसालिएको सहर बनाउनको निमित्त आएको हुँ, म तँलाई अन्धकारको ज्योति बनाउनको निमित्त आएको हुँ। म काम्दै आउँदिनँ, म ढ्याङ्ग्रो ठटाउँदै आउँदिनँ, म रुँदै आउँदिनँ, म कराउँदै आउँदिनँ, म त ह्यापका साथ खुसीका साथ आउँछु। जहाँ म आउँछु नि त्यहाँ सुख शान्ति समृद्धिले ढपक्क ढाकेको हुन्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर त्यसो भन्नुहुन्छ। त्यसैले मेरा सन्तान, आज तिमीहरू जहाँ छौ, जुन ठाउँमा छौ नि, जसरी रहेका छौ नि, म असाध्यै खुसी छु। आज मेलमिलाप छ तिमीहरूमा। हेर्नु त, आज यो कार्यक्रम धेरै मान्छेले मलाई के भन्नुहुन्छ, कस्तो खालको कार्यक्रम हो तपाईँहरूको, बिहान के खुवाएर ल्याउनुहुन्छ तपाईँहरूले, केही त्यस्तो नसालु चिज खुवाउनुहुन्छ कि चुपो लाएर आनन्दसँग ताली बस्नुहुन्छ, पिट्नुहुन्छ, आनन्दसँग बस्नुहुन्छ? हामीले खाएको भने अहिले हाम्रो कल्पना हिताङ म्यामले एकवटा सेलरोटी दिनुभएको छ, त्यही हो हामीले खाएको। अरू हामीले खाएका छैनौँ। न हामीले नसालु पदार्थ खाएका छौँ, न हामीले गलत चिज खाएका छौँ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई कति धैर्य धारण गर्ने शक्ति दिनुहुन्छ। हेर्नुहोस् त, कति धैर्य धारण गर्ने शक्ति सामर्थ्य दिनुहुन्छ। आज मान्छेहरू जातको लागि भनेर, धर्मको लागि भनेर तर्किनु भएको छ, परमेश्वरबाट फर्किनु भएको छ। हेर्नु त, परमेश्वरले भन्नुभएको छ, म ठुट्टामा छैन, म बुट्टामा छैन, म चिलाउनेको फेदमा छैन, म कडुसको फेदमा छैन, म खोलाको ढुङ्गामा छैन, म खोलाको माटोमा छैन, म डाँडामा छैन, म घाटमा छैन, म त हरेक मानवको यो जिउँदो जो हाम्रो जिउँदो पिता हरेक मानवको आत्मामा छु, हृदयभित्र छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई ठुट्टामा नखोज, मलाई बुट्टामा नखोज, मलाई घाटमा नखोज, मलाई माटोमा नखोज, मलाई ढुङ्गामा नखोज, मलाई कहीँ पनि नखोज, मलाई खोज्छौ भने एउटा निर्दोष मन भएकाहरूभित्र खोज, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ ऊ शर्ममा पर्ने छैन, किनकि मैले उसलाई शर्ममा पार्ने योजनै होइन, मेरो सिद्धान्तै होइन, लक्ष्य होइन, उद्देश्य होइन। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले त उहाँको भजनमा पनि असाध्यै गाउन मन लाग्छ मलाई। छोटो छोटो भजन गाउन मन लाग्यो। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, तर कहाँ रहेछ ईश्वरको बास? वनमा। आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, सबैले आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमा खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। हो कि होइन? होइन भनेको ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तस्बिरमा खोजेँ, शिलामा खोजेँ, जगतैभरि खोजेँ, तर आत्मामा खोज्न जानेको थिइनँ। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट आत्मामा खोज्न जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भोक भोकै हिँडे रुँदै हिँडे, भोक भोकै हिँडे रुँदै हिँडे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। भोक भोकै हिँडे रुँदै हिँडे, भोक भोकै हिँडे रुँदै हिँडे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो, सबैले आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। एकचोटि ईश्वरको नाउँमा जोरदार तालीले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। विभिन्न ठाउँमा परम पिता परमेश्वरको महिमा गर्दा गर्दै गर्दा गर्दै यो वालिङमा पनि आउन सफल भएका छौँ। वालिङवासीलाई के भन्न चाहन्छु भने म हुन त वालिङवासी भन्दिनँ, वालिङ ताजा, सधैँ ताजा, बासी भनेपछि त मिठो हुन्न, गनाउँछ। वालिङ ताजा अब झन ताजा भएर जानेछ, परमेश्वरको महिमा फल्दै फुल्दै वृद्धि हुँदै जानेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो साल हामी यसरी आएका छौँ, अर्को साल आउँदा झन योभन्दा भव्य र सभ्य हुनेछ भन्ने अपेक्षासहित सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे वालिङ ताजा, जति पनि वालिङमा बस्नुहुने ताजा हो, बासी होइन, उहाँहरूको शिरमाथि पिर कहिले नहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्। जति पनि यो परमेश्वरको राज्यमा जसरी टाढा टाढाबाट पनि आउनुभएको छ उहाँहरूको जीवनमा पनि काम परमेश्वरले प्रकट गरिसक्नुभयो। स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा, जसरी रक्षा सुरक्षा यहाँ ल्याउनु भयो त्यसरी रक्षा सुरक्षा सहित आफ्नो गन्तव्यमा पनि पुर्याइसक्नुभयो भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख शैतान कष्टको रोग अनि शोकको त्यो आँखामा आँसु कहिल्यै नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
छरेर जानुहुने आदरणीय सर प्रकाशदीप गैरे सर हजुरलाई पनि सम्पूर्णले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। त परमात्मालाई धन्यवाद। मसीह येशूको नाउँमा अत्यन्तै महत्त्वपूर्ण घडीमा रहेका छौँ हामी। त परमात्माले भन्नुभएको छ, परमेश्वरको राज्यको खोजी गर, मेरो राज्यको खोजी गर, परमेश्वरको वचनको तृष्णा गर परमेश्वरले भन्नुभएको छ। त आज परमेश्वरको वचन अनुरूप महिमा गर्दै गर्दै आज यस ठाउँसम्म परमेश्वरले बोलाउनु भयो। आज परमेश्वरको बोलावटमा पर्नु भएर जति पनि आउनुभएको छ, हजुर हामी जति समस्या, रोग, बाधा, पीर अझै पनि बाँकी थियो भने अब यो वचन आइरहेको छ, अहिले भर्खरै वचन भइसकेको छ। यी सम्पूर्ण वचनहरूले आजको सम्पूर्ण महिमाले ती सम्पूर्ण समस्यालाई येशूको नाउँमा पुरा हटाउनु हुनेछ। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साँच्चै आज परमेश्वरले राज्यको खोजी गर भन्ने शब्दलाई खोज्दै निहाल्दै निहाल्दै विभिन्न बाधा परिस्थितिहरूलाई चिर्दै चिर्दै अगाडि बढ्दै हामीलाई पनि बढ्न सिकाउनु हुँदै हर हमेसा जस्तो सुकै परिस्थितिमा पनि हामीलाई परमेश्वरको महिमा गर्न सिकाउनु भयो अनि स्वर्गको महिमा, स्वर्गको वचन खिलाउँदै आउनुभयो र हामीलाई हर हमेसा उत्साहित गराइराख्नुभयो। आदरणीय सर हजुर, म्याम हजुर, सर हजुरको वचन भर्खरै हामीले खाइसकेका छौँ भने अब भने फेरि पनि स्वर्गका धारिला, तेजिला अनि ताजा वचनहरू जसले हाम्रो जीवनमा भएका सम्पूर्ण बाधा व्यवधानहरूलाई येशूमा हटाउनेछन् भन्दै परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु र स्वर्गीय वचनको निमित्त यस देशमा यस समय हाम्रो यस ईश्वरीय मार्ग वचन मण्डल सच्चाइ केन्द्र नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सुशीला कटेल म्याम हजुरलाई यस देशमा जोरदार तालीको साथमा स्वागत गरौँ।
धन्यवाद गर्छु, हृदयबाटै धन्यवाद गर्छु। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष हाम्रो कल्पना म्याम हजुर, यसै शाखामा अहोरात्र खटिनुहुने सम्पूर्ण लिडरजन जनहरू, आजको यसै महिमामा उपस्थित रहनुभएका विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, सबैमा क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू, सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गरिरहन्छु, परमेश्वरको जय जयकार गरिरहन्छौँ, परमेश्वरको महिमामा लागिरहन्छौँ। त परमात्मालाई धन्यवाद। जब ईश्वरको महिमामा लाग्छौँ, परमेश्वरमा बढ्छौँ, तब मानिसबाट गर्न नसकेको काम, मानिसबाट नभएको काम, वचन खाइरहेका छौँ, उद्धार पाइसकेका छौँ। त धन्यवाद गर्छु पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको महिमा, पिताजीको योजना, हामी पिताको महिमामा छौँ। एकछिन एकदमै शान्त भएर वचन सुन्न ध्यान दिन्छौँ। अलि हल्ला भएको हो र आज? हल्ला भएको हो र? जब हामी आफ्नो हल्लामा रहन्छौँ नि, तब ईश्वरको सल्लाहलाई हामीले सुन्न सक्दैनौँ। जब शान्त रहन्छौँ, परमेश्वरले चाहेका वचनहरू, परमेश्वरले इच्छा गर्नुभएको कामहरू ट्वाक्क हाम्रो अगाडि प्रकट भइसक्यो। किनकि हाम्रा गुरुले भन्नुभएको छ नि, तिमीहरू जे सुन्छौ त्यसमा के गर, ध्यान देऊ। सुनेको कुरामा के गर, ध्यान देऊ। त जुन नापले दिन्छौ त्यही नापमा तिमीलाई दिइनेछ। त्यति मात्रै नै अरू थपेर खाँदेर बढ्ता गरेर मैले दिइसकेको छु। माग मसँग, खोज मसँग, पुकार गर मलाई, सल्लाह लिय, मेरो परामर्श लिय। म सिकाउँछु, म शिक्षा दिन्छु, म बुझाउँछु, म अगाडि बढाउँछु, म उत्साहित गराउँछु। त्यसैले लत्रेका हातहरू उठाऊ, कमजोर मनहरू बलियो पार। किनकि जब मन दिन्छौ तब सब कुरामा आशिष महिमा मैले दिइसकेको छु। परमेश्वर बनिदिनुहुन्छ। कसलाई के खाँचो छ हृदय तलास गरेर, हृदयलाई जाँच गरेर कसलाई के खाँचो छ परमेश्वरले त्यो खाँचो जरुरतको कामहरू हाम्रो अगाडि बनेर परमेश्वर प्रकट भइसक्नु भएको छ। जब गवाही हुन्छ परमेश्वरलाई देख्नु, यो परमेश्वर हुनुहुन्छ मेरो लागि। जब गवाही बन्यो, सानो मात्रै एउटा काँडो निकालेको घाउ मात्रै पनि निको भयो, परमेश्वरलाई धन्यवाद गर्नु, ठुलो मन बनाउनु। जति पाए पनि असन्तुष्टि मन नगर्नु, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि मन परमात्माबाट आउँछ। जति पाए पनि गनगन गर्न छोडेको छैन, जति भए पनि मन खराब गर्न छोडेको छैन। त्यो मनले ईश्वरले दिए तापनि उहाँको असन्तुष्टिको कारणले गर्दा उहाँले ईश्वरलाई दोष लाउनुहुन्छ। तर जसको मन सन्तुष्टि छ, सानो बच्चालाई हेर्नुहोस् त, सानो एउटा मिठाई दिए पनि फुरुक्क पर्छ। सानो बच्चालाई के किनेर ल्याउनुहोस् हैन, मैले मेरो नानी, सानो नानीलाई के किनेर ल्याइदिएँ भने जहिले लाउँदा पनि याद गर्छिन् तिनले, मामुले ल्याइदिनु भएको, मलाई हजुरले किटी धेरै माया गर्नुहुन्छ भन्छन्। त्यो देखेपछि के सानो कुरामा पनि उनले बोल्ने यसै गरी, मलाई मामुले मात्र किटी धेरै माया गर्नुहुन्छ भन्दै हिँड्छिन् तिनी, सानो कुरामा खुसी हुन्छन्। त्यसैले पिताले भन्नुभएको छ नि, बालकको जस्तो मन बनाऊ। बालकको मन के हुन्छ? सानो कुरामा पनि खुसी हुने, फुरुक्क पर्ने मन हुन्छ। त्यस्तै फुरुक्क पर्ने मन परमेश्वरलाई अति एकदमै मनपर्छ, राम्रो लाग्छ परमेश्वरलाई। त्यसैले जो प्राप्त छ त्यो पर्याप्त छ, जो पाउनु भएको छ धन्यवाद रहनु गर्नु, परमेश्वरलाई कृतज्ञ रहनु। जो बाँकी छ बाँकीमा नअड्किनु, त्यसको पनि समय छ, समय अनुसार ईश्वरले काम गरिहाल्नुहुन्छ। आज बच्चा जन्मियो भोलि नै त हिँड्दैन, त्यो बच्चा हिँड्नलाई केही महिना कुर्नुपर्छ। उसको समय अनुसार, ईश्वरको आत्मा अनुसार उसलाई पनि सही समयमा हिँड्ने, बोल्ने, चल्ने सबै कुरा ईश्वरले बुद्धि भर्नुहुन्छ, तागत भर्नुहुन्छ। त्यस्तै हामी सबैलाई पनि परमेश्वरले जो प्राप्त छ त्यो पर्याप्त छ भन्ने मन बनाउनु, तब जो चाहिएको छ परमेश्वरले प्रकट गरिसक्नुभयो। जो अहिलेसम्म मिलेको छ तपाईँले गरेको विश्वासको प्रमाण हो। अब बाँकी छ, वचन खानुभयो, अरू बढ्नुभयो, अरू बढेको काम पनि पिताले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। बोल्दिनु मात्रै, बोली अनुसारको काम गर्ने परमेश्वर तयार हुनुहुन्छ। बोल्ने शब्द पनि स्वयं कसले दिनुहुन्छ? परमेश्वर पिताले दिनुहुन्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, के खाउला के पिउला भनेर आफ्नो लागि फिक्री नगर। आकाशको चराचुरुङ्गीलाई हेर, न तिनीहरूले अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन्। तिनीहरूलाई मैले खुवाएको छु, जहाँ जान्छन् मैले त्यहीँ भोजन तयार पारेको छु, जहाँ जान्छन् त्यहीँ तिनीहरूको लागि हरेक चिज तयार पारेको छु भने त्यहाँभन्दा पनि सामर्थ्य, त्यहाँभन्दा पनि अनमोल, बहुमूल्य, त्यहाँभन्दा पनि महत्त्वपूर्ण मेरो लागि तिमी होइन र? ती चराचुरुङ्गीभन्दा पनि बहुमूल्य तिमी होइनौ र? मसँग माग, मसँग खोज, तिम्रो लागि म तयार छु, आनन्द गर। परमेश्वर भन्नुहुन्छ आनन्द गर। खराबी भन्छ, चिन्ता गर, हेर त यस्तो समस्या छ, हेर त यस्ता यस्ता घटनाहरू छ, यस्ता यस्ता नराम्रा समाचारहरू छ, यस्तो यस्तो समस्या बाधाहरू छ। खराबीले उसको काम देखाउन चाहन्छ। परमेश्वरलाई धन्यवाद, खराबीभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालतमा डुबाउने भन्दा हालतबाट उठाउने परमेश्वर झन शक्तिशाली हुनुहुन्छ। उहाँसँग आनन्द गर्नुभयो, उहाँको वचनमा आनन्द गर्नुभयो, परमेश्वरलाई धन्यवाद। उहाँलाई छोडिदिनु भयो। तब जसले त्याग्नुहुन्छ उहाँले पाउनुहुन्छ, जसले डराएर पकडेर बस्नुहुन्छ उहाँले झन् गुमाउनुहुन्छ। मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति, मेरो धन, मेरो पद, मेरो प्रतिष्ठा, मेरो रूप, मेरो रङ आफूले पकड्नुहुन्छ, झन् गुमेर जान्छ। जब खुल्ला ईश्वरलाई धन्यवाद गरेर छोडिदिनुहुन्छ तब गुमेको कुरा पनि वापस परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। हामी ईश्वरको हातमा छौँ, परमेश्वरको हातमा छौँ। परमेश्वरलाई धन्यवाद। आज पोखराबाट यात्रा गर्दै आउँदा पनि एउटा शिक्षा परमेश्वरले मनमा हालिदिनु भयो। जसरी सर हजुर गाडी चलाउँदै हुनुहुन्थ्यो, हाम्रो विनिता म्याम अगाडि बस्नुभएको। अब स्याङ्जाको बाटो यस्तो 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 छ होइन, त गाडी कहिले यता कहिले यता गरिरहेको छ। अनि विनिता म्यामले चाहिँ त्यो गाडीलाई आफूले सिधा गर्नु खोजे जस्तो गर्नुभएको छ होइन, एकदमै यता ढल्किरहेको छ, यतापट्टि तानिरहनु भएको छ, उता ढल्केछ यता तानिरहनु भएको छ। तर उहाँले तानेर त्यो गाडी सिधा हुन्छ त, मिल्छ त? उहाँको हातमा छ त? छैन। स्टेरिङ कसको हातमा छ? सरको हातमा छ। त्यस्तै हाम्रो जीवनको स्टेरिङ कसको हातमा दिनु त? परमेश्वरको हातमा, पिताजीको हातमा दिनु। हामी आफ्नो बुद्धि लाउँछौँ, कहिले यता तान्छौँ, कहिले यता तान्छौँ, तर आज आखिरी जीवनको स्टेरिङ कसको हातमा छ? परमेश्वरको हातमा छ। जब पितालाई खुल्ला छोडिदिन्छौँ नि, परमेश्वरलाई धन्यवाद। गन्तव्यमा कसले पुर्याउनु भएको छ? परमेश्वरले। आफ्नो बुद्धि लाएर, आफ्नो सोच लगाएर म मिलाउँछु, म गर्छु, व्यवहार पनि म मिलाउँछु, परिवार पनि म सच्याउँछु, म सुधार्छु, छोराछोरीलाई म सुधार्छु। यो हाम्रो काम होइन, यो सबै ड्राइभरको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। पिताजीलाई दिनु, परमेश्वरको हातमा जिम्मा दिनु, आफू ढुक्कले यात्रा गर्नु, किनकि चलाउने परमेश्वर साथमै हुनुहुन्छ। ढुक्कले यात्रा गर्नु, किनभने परमेश्वर सिकारु होइन, परमेश्वर सिपालु हुनुहुन्छ। हाम्रो जीवनलाई चलाउन सिपालु हुनुहुन्छ। हाम्रो जीवनलाई खुसी राख्न, हामीलाई बढाउन, हामीलाई उठाउन, हामीलाई आनन्दित बनाउन परमेश्वरले हामीलाई दिन रात हामीभित्र काम गरिरहनु भएको छ। हजुर कस्तो परिस्थितिमा हुनुहुन्छ परमेश्वरलाई पहिल्यै थाहा छ। हजुर कस्तो सर्कमस्टान्समा हुनुहुन्छ, त्यो कस्तो परिस्थितिमा गुज्रिनु भएको छ परमेश्वरलाई थाहा छ। त्यो अवस्थाबाट कसरी उतार्नुपर्छ तपाईँलाई भन्दा पहिले परमेश्वरलाई थाहा छ। त्यसैले त्यो अवस्थाबाट स्वर्गको अवस्थामा, महिमाको अवस्थामा कसरी सार्नुपर्छ, कसरी बढाउनुपर्छ, यो सब कुरा कसले जान्नुहुन्छ? परमेश्वरले जान्नुहुन्छ। त्यसैले परमेश्वरमै बढ्छौँ, परमेश्वरमा मन लगाउँछौँ, सबै मनले उहाँलाई खोज्छौँ। तब मानिसबाट असम्भव भएको काम अहिले वचन खायौँ, मानिसले गर्न नसकेको कुरा अहिले वचन खायौँ, कहाँ कसरी मिलाउनु पर्ने। धन्यवाद पिता, हजुरले सिधा गरिसक्नुभयो, हजुरले ठिक गरिसक्नुभयो, हजुरको काम प्रकट भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नु। एउटा सानो बिरुवा छ, एउटा ठुलो बिरुवा छ। जब हावा लाग्छ सानो बिरुवा धेरै हल्लिन्छ, तर ठुलो बिरुवा, ठुलो रुख भने हल्लिँदैन, त्यसको पात मात्रै हल्लिन्छ, त्यसको हाँगा मात्रै हल्लिन्छ, तर रुख हल्लिँदैन। सानो बिरुवा छ भने त्यो पुरै हल्लिन्छ। हावा त एउटै हो नि, एउटै समान रूपले हावा चलिरहेको छ। तर जब परमात्मालाई धन्यवाद, सानो छ त्यसलाई त्यो हावाले असर गरिहाल्छ। ठुलो छ, मजबुत यो रुख छ नि, हावा चले पनि पात हल्लिएला, हाँगा हल्लिएला, तर त्यो रुख हल्लिँदैन। त्यस्तै हाम्रो ठुलो विश्वास छ, मजबुत विश्वास छ, बलियो विश्वास छ, 1000% परमेश्वरमा सम्भव छ।
तपाईँले बचाउन सक्नुहुन्छ, तपाईँले जोगाउन सक्नुहुन्छ। तपाईँमा त्यस्तो बुद्धि छ, त्यस्तो ज्ञान छ, तपाईँको तागत म भित्र भरिसक्नुभयो। धन्यवाद पिता। अरू कामहरू देखाउनु है, म तपाईँमा मजबुत छु। ढुक्कले मजबुत हुनुहुन्छ नि, त्यो हावाले तपाईँलाई हल्लाउन सक्दैन। संसारबाट चलेको नराम्रा समाचारले, नराम्रो खबरले, नराम्रो रोगले, नराम्रो समस्याले, नराम्रो रुकावटले तपाईँलाई हल्लाउनै सक्दैन, किनभने तपाईँका जराहरू मजबुत छ। तपाईँका विश्वासका जरा परमेश्वरमा फैलिएको छ, परमेश्वरमा छ। विश्वासका जरा परमेश्वरमा छ। त परमेश्वरले अरू महिमाहरू, आशिषहरू, उन्नतिहरू हाम्रो अगाडि प्रकट गरेर दिइसक्नु भएको छ। त्यसैले परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा यो महान महिमा हाम्रो कल्पना म्यामले पहिल्यैबाट इच्छा गर्नुभएको, पिताले जे हुन्छ राम्रो हुन्छ, सबै राम्रोको लागि हुन्छ भनेको वचन पुरा गर्नुभएको छ। यति राम्रो सुन्दर मौसम, ठाउँ त्यस्तै राम्रो, परमेश्वरलाई धन्यवाद हैन। यति आनन्दले पिताको महिमा भयो, परमेश्वरले बढाउनु भयो। आखिर ईश्वरको योजना आजको लागि रहेछ। परमेश्वरलाई धन्यवाद। यो सुन्दर समय, सुन्दर मौसम, यो सुन्दर नगर सबको लागि परमेश्वरले अरू महिमा, आशिष, उद्धार पनि पिताले दिइसक्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले आज हामीलाई यो सामर्थ्यमा, यो महिमामा परमेश्वरले बढाउनु भएको छ। त्यसैले पिताले भन्नुभएको छ कि निन्दा आउँदा पनि मलाई सुम्पिदेऊ, तिमी चाहिँ सचेत रहनु, तिमी आनन्दित रहनु, तिमी उत्साहित रहनु। परमेश्वरले त्यसैले भन्नुभएको छ। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। भन्नु भएको छ परमेश्वरले सचेत रहनु। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। केही परिस्थिति बिग्रिँदा आफ्नो मुख नबिगार्नु, भाषा बोली नबिगार्नु, सचेत रहनु। त्यति बेला कुन नराम्रो शब्द फ्याट्ट बोल्देला र मैले काम गर्न पाउला भनेर च्याएर बसेको हुन्छ खराबी। त्यसैले केही समस्या बाधा आउँदा, कसैले रिस उठ्ने कुरा गर्दा पनि मुखबाट गलत शब्द ननिकाल्नु। जे बोल्नुहुन्छ त्यही हुन आउँछ। मुखबाट जे बोल्नुहुन्छ, जसरी जमिनले धानको बिउ पाउँदा धान उमारिदिन्छ, मकैको बिउ पाउँदा मकै उमारिदिन्छ, त्यस्तै त तपाईँको मुखबाट जस्तो शब्द आयो त्यस्तै तपाईँको जीवनमा हुन आइसकेको छ। त्यसैले खराब शब्द नबोल्नु, सही शब्द बोल्नु, परमेश्वरलाई धन्यवाद गर्नु। त्यसैले भन्नु भएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, सच्चाइ आए शान्ति पाए सत्य जानियो। सबले ताली बजाउनु है। म सच्चाइ आएको ईश्वर चिन्ह हो भन्नुभएको छ परमेश्वरले। सचेत रहनु, एकैछिन हालत आयो शान्त रहनु, परिस्थिति सङ्लिहाल्छ। नडराउनु, मन उत्साहित गर्नु परमेश्वरले भन्नुभएको छ। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। सबले अलि ताली बजाउनु होला। विश्वास गरी परमेश्वरको महिमा देखेको, गरी परमेश्वरको महिमा देखेको। विश्वास ठुलो भयो। जसरी हावाले रुखलाई हल्लाउन सक्दैन, त्यसै गरी हाम्रो मनलाई हल्लाउन सक्दैन। त विश्वास गरी परमेश्वरको महिमा देखेको। पहिले विश्वास गर्नु, काम परमेश्वरले प्रकट गरिसक्नुभयो। विश्वास गर्यौँ, अगाडि हालत छ, अगाडि अन्धकार छ, अन्धकारलाई विश्वास नगर्नु, यो मन बनाउनु, उज्यालो दिन पिताले मलाई दिइसक्नुभयो, यसलाई विश्वास भनिन्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। जो परमेश्वरको नजिक आउँछ उसले नै परमेश्वर हुनुहुन्छ भन्ने पक्का प्रमाण प्राप्त गरेको हुन्छ। परमेश्वरको नजिक आउँछ। पिताले भन्नुभएको छ, मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु, किनकि मैले तिम्रो ख्याल गरेको छु, मैले बनाएको अङ्ग मैले रक्षा गरेको छु। बिग्रियो कि, रोग लाग्यो कि, गाह्रो भयो कि, यो नसोच, मैले बनाएको मैले नै फेरि निर्माण गरेर खडा गरिसकेको छु। मैले दिएको आँखा, आँखा दिने तिम्रो पिता ज्योति दिन्न र, गोडा बनाउने तिम्रो पिता गोडाको लागि चाहिने तागत दिन्न र, जीवनै दिने तिम्रो ईश्वर जीवनको लागि चाहिने सबै खाँचो जरुरत दिन्न र धन्यवाद गरेर पाइसकेका छौँ। मुखबाट पाएको भएको बोला, धन्यवाद गर, काम प्रकट मैले गरिसकेको छु। त विश्वास गर्यौँ त महिमा देखिसक्यौँ। अहिले विश्वास आयो, अहिले काम प्रकट भइसक्यो, महिमा देख्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। पिता अरू उठाउनु, अरू बढाउनु, अरू उत्साहित गराउनु, जति विश्वासमा विश्वासलाई पनि तताउनु पर्छ। अहिले हामीले विश्वासलाई तताएका छौँ। जसरी उदाहरणले यो तातो फलाम, बेसरी तातेको फलाम छ भने मैले यस्तो च्याप्प समातेर राख्न सक्छु र? सक्छु त? सक्दिनँ। बेसरी तातेको फलाम छ भने मैले यसलाई छोडिदिइहाल्छु, मैले हातमा पक्रेर राख्न सक्दिनँ। त्यस्तै बेसरी वचनबाट विश्वासमा तातेको मान्छेलाई शैतानले छोडिसक्यो। उसले समाउन सक्दैन, उसले असर गर्न सक्दैन। समाउँछ भने असर उसलाई हुन्छ, उसलाई डाम्छ, उसको हात पोल्छ, उसलाई असर गर्छ। तर हाम्रो एक रौँ पनि परमेश्वरले गन्ती गर्नुभएको छ, हल्लिन दिनुहुन्न। परमेश्वरले अरू सामर्थ्य बनाएर बढाइसक्नुभयो। जब तातिएको ढुङ्गा छ त्यसलाई समाउन सक्दैनौँ। जब तेज विश्वास छ, कुनै खराबीले समस्या दिएर हामीलाई समाउन सक्दैन। जा भनेपछि त्यो हटिसक्यो। हरेकको मुखमा परमेश्वरले शब्द दिनुभएको छ। हरेकको मुखबाट परमेश्वरले आफ्ना सामर्थ्य वचनहरू दिनुभएको छ। तपाईँ आफ्नै मुखबाट बोलेको शब्दबाट ईश्वरले काम प्रकट गरिसक्नुभयो। त्यसैले जो चाहियो पाएको बोल्नु, जो चाहिएको छैन अगाडि हुँदा पनि त्यसलाई बोलेर त्यसलाई पोषण दिने काम गर्दै नगर्नु। जब त्यसलाई वास्ता गर्नुहुन्न त्यो टुङ्गेर जान्छ। जब ईश्वरको वास्ता गर्नुहुन्छ परमेश्वरले पनि तपाईँको ख्याल गरेर उच्च जीवन पिताले दिइसक्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, तिमीहरू पछि हट्ने मध्येको होइनौ, तिमी विश्वास गरी बाँचेर अरूलाई पनि बचाउने मध्येका हो। तिमी आफू पनि बाँच्यौ अनि साथमा अरूलाई पनि बचाउने मध्येको, बचाउने योग्यको मैले बनाइसकेको छु। त्यो तागत भरिदिएको छु। स्वर्गका सुवासनाहरू मैले तिमीहरूद्वारा संसारमा चलेका रोग बिरामीका दुर्गन्ध, ऋणका दुर्गन्ध, अशान्तिका दुर्गन्ध, परिवारको बेमेलको दुर्गन्ध, बाधा हालतको दुर्गन्धलाई हटाएर मैले सुगन्ध, स्वर्गका वचनको सुगन्धहरू, वचनको रहस्यहरू, वचनका ठोस कुराहरू मैले तिमीलाई दिइसकेको छु। धन्यवाद गर, पाएको मन बनाऊ, उत्साहित भऊ। काम प्रकट भइसकेको छ त हालत आइरहन्छ, त्यो बाटो फरक हो, तर हाम्रो बाटो नै फरक हो। हिजोको दिनमा आइरहेको हालतको बाटो हिँडेका थियौँ, दुःखमा थियौँ, कष्टमा थियौँ। आज स्वर्गको काम चलिरहेको बाटोमा छौँ। त्यो बाटोमा समस्या हालत भन्ने कुरै हुँदैन। आनन्दले ईश्वरलाई धन्यवाद गर्दै बढ्नु, परमेश्वरमा आनन्द गर्नु। स्वर्गको यात्रामा छौँ, स्वर्गको यात्रु परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले सही सलामत सही तरिकाले स्वर्गका कामहरू हजुर हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। यस्तो महान परमेश्वर, यस्तो महिमाको स्रोत परमेश्वर हाम्रो पिताजी हुनुहुन्छ। उहाँको महिमा गरेको, उहाँको आराधना गरेको, उहाँको जय जयकार गरेको हामीले कोही मानिसको नै, कोही चिजवस्तुको नै, कोही धर्मको नै, यो सबै चिज बदलिरहन्छ, तर कहिल्यै नबदलिने परमेश्वरको महिमा गऱ्यौँ त पिताले अरू आशिषहरू, अरू महिमाहरू हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु, हर समय धन्यवाद गर्छु। परमेश्वरले आज यस्तो गुण लगाउनु भयो, यस्तो महिमा दिनुभयो, यस्तो हरेकद्वारा उद्धार गर्नुभयो। यो उद्धारको काम, यो सुधारको काम, यो आनन्दको कामको लागि परमेश्वरलाई एकदमै हर समय धन्यवाद गर्दै आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो रुपिसा नानु, हाम्रो केशर सर हजुर लगायत यहाँहरू सबैलाई पिताको एकदमै आशिष महिमा भरिपूर्ण परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अत्यन्तै रसिला यो आत्मालाई चाहिने पोषणका वचनहरू, जसको द्वारा हाम्रा भित्र रहेका फ्याल्न नसकिएका अरू समस्याहरू पनि तुरन्तै फ्याँकिने यति पौष्टिकले पूर्ण रहेको स्वर्गीय भजन खुलाएर जानुभयो। आदरणीय म्याम हजुर सुशीला कटेल म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णले तालीले सम्मान गरिदिनुहोला। त परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। आजको महिमाको समय अब भने हामी अन्तको समयमा रहेका छौँ। आज हामीले यति ठुला ठुला गवाईहरू सुन्यौँ, स्वर्गका धारिला तेजिला अनि क्रियाशील, जस सुने पछाडि काम प्रकट हुन्छ। यी क्रियाशील वचनहरू पनि हामीले सुनिसकेका छौँ, होइन? त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु र विसर्जनको प्रार्थना प्लस कार्यक्रम समापन गराउनको निमित्त यसै ठाउँका आदरणीय अगुवा म्याम हजुर कल्पना हिताङ म्याम हजुर आइसक्नु भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै।
तिनै लोकका सृष्टिकर्ता परम आत्मा परमेश्वर पिता हजुरलाई लाखौँ करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरेर हामीलाई सत्य परमात्मा आत्मामा हुनुहुन्छ भनेर आत्माको परमात्मा चिनाइदिनु भयो। हाम्रो सच्चाइ केन्द्र नेपालको प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र उहाँको समस्त परिवारले एकैमुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरेर आफ्नो आफ्नो एरियामा ठाउँमा दिनदुखीको सेवा गर्न चुनिनु भएको प्रमुख, उपप्रमुख, शाखा लिडर र केन्द्रबाट पाल्नुभएको सर म्याडम र क्यामेरामा रहनुहुने, वाद्यवादनमा रहनुहुने र पूर्व पश्चिम उत्तर दक्षिणबाट यस भवनमा उपस्थित भएर परमात्माको वचन खानको लागि हाल्नुभयो। हजुरहरूप्रतिमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा पिताजीको भलिपूर्ण आशीर्वाद मिलोस्, मिलिसक्यो। परमात्मा धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरेर मैले सुसमाचार पाएँ मेरो दुई दिदी हजुरबाट र गरनसँगै पाएँ म्याम हजुरबाट र उहाँहरूपट्टि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। र मैले ईश्वर चिन्न पाएको रोगले भन्दा शोकले हो। मेरो जन्म दिने बाबा आमा 65 वर्षको बाबा हुनुहुन्थ्यो लाउरे, अनि उहाँ राम्रै हुनुहुन्थ्यो, एकदमै टाउको पोल्यो टाउको पोल्यो भनेर खुसरुक्क हुनुभएको थियो। अनि हामी छोरीलाई बाबा बिते पनि आमा हुनुहुन्छ के भनेर चित्त बुझ्दो रहेछ। अनि आमा पनि बाबा बितेको 6 महिनामा कोखो दुखो कोखो दुखो भनेर फस्रका हुनुभएको थियो। अनि बाबा आमै नभएपछि दाजुभाइ आफ्नो टोल छिमेकी नभए जस्तो भएर म एकदमै रुन्थेँ, एकदमै रुन्थेँ। अनि मेरो दिदीहरूले यसो चिन्नु भएको, अनि म यति रुन्थेँ, दिनै अँध्यारो मनै अँध्यारो भएको थियो। अनि उम्काँदाको भोलिपल्ट मलाई पोखरा जान मन लाग्यो। अनि पर्सिपल्ट शनिबार थियो। अनि जब म सच्चाइ केन्द्रमा मेरो दिदी हजुरले लानुभयो, त्यहाँ पाइला टेकेपछि मेरो रोएको आत्मा शीतल भयो, मलाई बिर्साइदिनु भयो। र मेरो आत्माको मातापिता सर हजुर म्याम हजुरलाई परमात्मा पिताले दिनुभयो। र आज मलाई यति खुसी लागेको छ, मैले मेरो संसारको बाबा आमा नभएर के भएर मेरो आत्माको मातापिता दिनुभएको थियो परमात्मा। उहाँको मुख देख्दाखेरि एकदमै आँसु आएको थियो। सर्वशक्तिमान परमात्मा हजुरलाई लाखौँ करोडौँ धन्यवाद येशू मसीहको नाममा। र मन त शान्त भयो, आनन्द भयो, तर रोग भन्यो भने एकदमै डरको आत्मा थियो। यस्तो डेगहरू बजेको सुन्न सक्थिनँ, मुटु काम थियो, थर्किन्थ्यो। अनि समाज कोही आफ्नो आफन्तमा केही नराम्रो खबर सुन्यो भने 15-20 दिनसम्म मुटु काम थियो, अशान्ति, रोग, पीर, चिन्ता हरेक थियो। त परमात्मा पिताजीले आत्मा शान्ति दिनुभयो, सबै रोग येशू मसीहमा हट गरेर मलाई चट बनाउनु भयो। त म एकदमै निर्दोष थिएँ, एकदमै लाटो गजर जस्तो अनपढ जस्तो थिएँ। म सधैँ सच्चाइ केन्द्र नेपालमा धाउँथेँ, सधैँ धाउँथेँ, डर लाग्थ्यो। र पनि परमात्मा पिताजीले आज यो महिमा दिनुभयो। पिता हजुरलाई लाखौँ करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। र हाम्रो छटकट भन्दैछु, हाम्रो शाखामा पनि परमात्मा परमेश्वर पिताजीले यति जीवित जीवित गवाही खडा गरिदिनु भएको छ। भवनमा 17 वर्षको नानी सट्टै बितेको थियो, त सबै उफ्री उफ्री रुनु भएको थियो। जीवित र जिउँदो परमेश्वरसँग अन्य भाषामा बोल्दाखेरि आधी घन्टामा जीवित बनाउनु भएको थियो परमात्मा परमेश्वर पिताजीले। र त्यसै गरेर एकदमै क्यान्सरको ट्याग लगाएर हजुरलाई यस्तो भएको छ, अब हजुरलाई निको हुँदैन भनेर डाक्टरले भन्नुभएको थियो। त गरान गर्नुभयो, आउँदै गर्नुभयो। त्यसपछि त परमात्मा पिताले एक एक पाउ जति फोहोर निकालेर फालिदिनु भयो, क्यान्सरै छैन गराइदिनु भयो। त परमात्मा परमेश्वर पिताजीले फेरि पनि कामदै छटपटिँदै आउनुहुन्छ, हाँसेर जाने गराउनु भएको छ। अनि त्यसपछि मुटु रोगी, डिप्रेसन, सुगर, प्रेसर ती त गबै नै सानो लाग्छ। परमात्मा परमेश्वरले जीवित जीवित मरेकाहरूलाई जीवित बनाउने गवाही तयार गर्नुभएको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त परमात्मालाई बाट खुसी र उद्धार पाउनको लागि के गर्नुपर्दो रहेछ भने संसारका चिज वस्तुबाट अलग्ग परे बसेर एक सर्वशक्तिमान परमेश्वर पिताजीमा आत्मा कनेक्ट गरेपछि त सुखै सुख, शान्ति नै शान्ति, यहोवा राफा पवित्र आत्मा परमेश्वरले हामी सबको लागि दिइसक्नुभयो। परमात्मा धन्यवाद येशू मसीहको नाममा भन्दै अब भने लास्ट क्लोजिङ हुने बेला भएको छ, समय भएको छ। सबैले संसारको आँखा बन्द गर्नु, आत्माका स्वर्गमा कनेक्ट गरेर जे पनि आशाले आउनुभएको छ सबै कुरा भइसक्यो भन्नुहोस्, घोषणा गर्नुहोस्। आजको यो महिमाद्वारा, वचन शिक्षाद्वारा भइसक्यो। परमात्मालाई लाखौँ करोड धन्यवाद येशू मसीहको नाम।
धन्यवाद गर्छु जगतकै महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सर्वशक्तिमान परमेश्वर पिता, आजको यो सुन्दर दिन, सुन्दर समय, सुन्दर घडी, सुन्दर मौसम तपाईँको बलवन्त हातमा समर्पण गरेको थियो परमात्मा। तपाईँका आत्माका शक्तिशाली स्वर्गीय दूतले आजको सुन्दर दिनलाई पवित्र बनाएर रक्षा सुरक्षा राख्नुभयो परमात्मा। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र परमात्मा पिता, आज हजुरको आशिषको दिन, शपथको दिन, महिमाको दिन परमात्मा परमेश्वर, आज तपाईँले हाम्रो लागि यस ठाउँमा, एरियामा तपाईँको राज्य दिनुभएको, तपाईँको राज्यलाई एकदमै फुलाउन फलाउनको लागि हाम्रा अग्रज अगुवालाई यस ठाउँमा पाइला टेकाउनु भयो परमात्मा परमेश्वर पिताजी। र आजका हाम्रो अगुवा अग्रजको मुखबाट निस्केका वचन शिक्षाद्वारा यो ठाउँमा, यो एरियामा तपाईँले पवित्र बनाएर हरेकको आँखा खोलेर हरेकले तपाईँलाई चिनेर प्रशंसा गर्ने योग्य गराउनुहोस् परमात्मा। गरिसक्नुभयो, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा परमात्मा परमेश्वर। र सुरुवारको प्रार्थना र भजन गवाई शिक्षा वचन जति पनि भयो परमात्मा परमेश्वर, तपाईँको योजना द्वारा भए परमात्मा, तपाईँका सन्तान छोराछोरीले आज पूर्व पश्चिम उत्तर दक्षिणबाट यस ठाउँमा चुनेर ल्याउनु भयो त परमात्मा, तपाईँका सन्तान छोराछोरीको जति पनि कारबार व्यवहार, घर अशान्ति पीर चिन्तामा परेका थिए भनेदेखि आजको यो महान उत्सवद्वारा महिमाद्वारा सबैको कामहरू तपाईँले येशू मसीहको नाममा गराएर भला चङ्ग गरेर गवाईमा प्रकट गर्नुहोस् परमात्मा। गरिसक्नुभयो तपाईँका सन्तानले दिएका जति पनि दान दशांश हजुरको स्वर्गमा हजुरको ढुकुटीमा ग्रहण गरेर हरेकलाई खुसी र शान्ति उद्धारमा राख्नुहोस् परमात्मा। राखिसक्नुभयो, हजुरलाई धन्यवाद परमात्मा परमेश्वर। स्वर हजुरको एक मात्र जीवित र जिउँदो पुत्र हाम्रा गुरु येशू मसीहको हक अधिकार भएर भन्छु, सबैले भन्नुहोस् आमेन। र सर्वशक्तिमान परमेश्वर पिताजीले आज यो महान महिमा दिनुभयो, यो महान महिमालाई भव्य र सभ्य गरेर यस स्थानमा ल्याउनु भयो र आफ्ना सन्तानलाई परमात्मा परमेश्वरले आफ्ना स्वर्गीय दूतद्वारा आफ्नो गन्तव्यमा रक्षा सुरक्षा पुर्याइसक्नुभयो। धन्यवाद परमात्मा पिताजी। र आजको यस पवित्र महिमा, यस महिमा समापन भइसकेको छ, समापन भएको घोषणा गर्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा आमेन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।